म पनि यहीँ बस्छु। अब अलिकति के हुन्छ भने समाजमा बसिसकेपछि भोलि म यो क्षेत्रबाट चुनाव उठेँ भने लौ न भनेर भोट माग्न यतै आउनुपर्ने हुन्छ होइन। अब कस्तो कुरा गर्दा त्यसकारण सोसियलाइजेसनको एउटा प्रक्रिया पनि हो। यो पहिलो केकको टुक्रा खाने अधिकार चाहिँ कसले राख्छ?
यो चाहिँ तपाईँले नै हो। अब यहाँको
अहिले उहाँको जोडी हिरोइन छ, उहाँ आफ्नो जोडी हिरोइनले राख्न बाध्य होला।
मैले मेरै आफैले आफूलाई पहिलो केकको टुक्रा खान पहिला राखेको चाहिँ होइन नि त्यो। राजनीति आफ्नो ठाउँमा हुन्छ। सुनिहाल्नुभयो, चुनाव लड्ने लक्ष्य नै लिएको छ पुन्य गौतमले। के धन्दा मान्नुहुन्छ? यो डोनाल्ड ट्रम्प र मेरो उस्तै कमजोरी रहेछ। म सम्झिन्छु 70को दशक डोनाल्ड ट्रम्प त कमसेकम राजनीतिमा हुनुहुन्न थियो, बिजनेस टाइकुन हुनुहुन्थ्यो।
आफूले आफूलाई डोनाल्ड ट्रम्पसँग तुलना गर्नुभयो तपाईँ?
राजनीतिमा हनुमान जम्प लगाएर अमेरिकाको राष्ट्रपति हुनुभयो। म त फ्रम the very beginning 2045 सालमा अनुराग स्वरूपमा सङ्गठित भएर 48 सालको पार्टी सदस्य, पहिलो लटको जनयुद्धको लडाकु हुँ।
अनि कहिलेकाहीँ पुन्य सरलाई चाहिँ केही व्यक्तिहरू चाहिँ डन टाइपको व्यक्तिहरूलाई आएर चाहिँ हातपात गरेको देखिन्छ, कहिलेकाहीँ एक किसिमको उहाँलाई बन्दी बनाएको देखिन्छ, कहिलेकाहीँ उहाँलाई चाहिँ भुइँमा चाहिँ लथारपथार गरेर चाहिँ अब चाहिँ घिसार्दै लगेको देखिन्छ होइन। कहिलेकाहीँ उहाँ चाहिँ हेमाको काण्डमा चाहिँ मुसिनुहुन्छ, कहिलेकाहीँ कसो काण्डमा मुसिन्छ, के हो खास यो कुरा चाहिँ? फेरि उहाँ हरेकचोटिको इन्टरभ्यूमा चाहिँ होइन म चाहिँ के अरे पिएचडी होल्डर स्कलरसिप भनेर भन्नुहुन्छ, कतै उहाँले चाहिँ पिएचडी होल्डरको बदनामै गरेको हो कि भन्ने टाइपको प्रश्न आएको छ, यसलाई के भन्नुहुन्छ?
बौद्ध स्थित एवन क्याफेका सञ्चालक सुजित श्रेष्ठको जन्मदिनको अवसर पारेर एउटा साधारण भेटघाट कार्यक्रम आयोजना गरिएको थियो र उक्त कार्यक्रममा पुगेका थिए अहिलेका निकै नै चर्चित व्यक्तित्व पुन्य गौतम। युट्युबरको टोलीसहित त्यहाँ पुगेका पुन्य गौतमले यसपटक भने उनले केही नयाँ उद्घोष पनि गरेका छन्। अहिले उनी पपुलारिटी कलेक्सन गर्नका लागि दौडे जस्तो पनि देखिन्छ। सामाजिक अभियन्ता भई विभिन्न स्थानमा पुगिरहेको हामीले देखिरहेका छौँ र यो सबैको पछाडि के पुन्य गौतम राजनीतिमा लाग्न चाहन्छन्? के पुन्य गौतम अबको चुनावमा उठ्न चाहन्छन्? उनको लक्ष्य के अर्कै छ? यो कुरा आजको यो भिडियोमा हामी तपाईँलाई बताउनेछौँ। र पुन्य गौतमले भने बमोजिम पुन्य गौतम यति बेला आफूलाई चुनावमा उठ्नको लागि र आफ्नो भोट कलेक्सन गर्नको लागि पपुलारिटी बढाउन जबरजस्ती खोजिरहेका छन् कि जस्तो पनि देखिन्छ।
नमस्कार सबैजना साथीहरूलाई। यतिखेर हामी एवन क्याफे बौद्ध जोरपाटी स्थितको यो भित्र एउटा हलमा छौँ र आज विशेष गरी हाम्रो सुजित भाइ यो जुन बौद्धको एवन क्याफे छ, एवन क्याफेको जो टिम हुनुहुन्छ, टिमभित्रको एकजना भाइ हुनुहुन्छ, यसरी उहाँ सर हुनुहुन्छ र उहाँ भाइको चाहिँ आज विशेष दिन यस कारणले कि उहाँले यो धरतीमा टेकेको आज कति वर्ष भयो?
11 हो, 27 पुरा भयो।
28 वर्ष। उहाँ चाहिँ 28 वर्षमा 28 वर्षको उहाँ हुनुहुन्छ।
यो हिरो खेल्ने योजनामा हुनुहुन्छ कि क्या हो?
यस कारणले उहाँको आज चाहिँ जन्मदिन भएको कारणले हामीले बिहान यसो सामान्य किसिमले चाहिँ पुन्य सरलाई ल यसो जलपान गरौँ, साथीभाइहरू यसो मिलेर हल्का उहाँको एउटा बर्थडे सेलिब्रेट गरौँ भनेर चाहिँ हामीले यो एउटा सानो आयोजना गरेको र यो आयोजनामा तपाईँहरू सबैजना पत्रकार साथीहरू आइदिनु भएको छ। यसै गरी विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, साथीहरू पछाडि सबैजनालाई हामी एकदमै आभार व्यक्त गर्दछौँ र यो सँगसँगै हामी अब ह्याप्पी बर्थडेको यो चाहिँ केकलाई चाहिँ सेलिब्रेट गर्छौँ र त्योभन्दा अगाडि पुन्य सरले यसो हाम्रो भाइको लागि र विशेष गरी स्पेसली एवन क्याफेको लागि।
धन्यवाद शिवराज सर। तपाईँहरूलाई थाहा छ शिवराजजी एकजना सुनामधन्य चलचित्रकर्मी हुनुहुन्छ। फिल्म क्षेत्रमा उहाँको ठुलो अनुभव र लगानी छ र महानायक राजेश हमालज्यूले विश्वास गर्ने एकजना असल व्यक्तिमध्ये शिवराजजी पनि हुनुहुन्छ। उहाँले मलाई यहाँ निम्ता गर्नुभयो र मेरो क्षेत्र हो। अब कति साथीहरूलाई पुन्य गौतमजी तपाईँ अब यस्तो काममा भन्दा पनि सामाजिक काममा बढी दौडधुप गर्नुहोस् भनेर भन्नुहोला, किनभने म त फ्रेङ्क कुरा गर्ने। तर म के भन्न चाहन्छु भने उहाँ मित्रको जन्मदिन पर्यो, यो लडतडो कुरा होइन। र उहाँले यहाँ अब अलिकति के भने सामाजिक छवि छ उहाँको र ह्यान्डसम पनि हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यसकारण उहाँको जन्मदिन सेलिब्रेट गर्न पाउनु हाम्रो भाग्य पनि हो। र शिवराज सर तपाईँ हुनुहुन्छ, यहाँको शुभ नाम?
राजु श्रेष्ठ।
राजु श्रेष्ठजी, यहाँ एवान क्याफेको सञ्चालक।
राजु सर
मैले देखिरहेको छु, क्यामेरा फर्काइदिनु होला। उहाँ इकोनोमिक्समा एमए गरेको एउटा चलचित्रकर्मी पनि हुनुहुन्छ हाम्रो। आफ्नो नाम बताइदिनुहोस्।
मेरो नाम विष्णु हमाल हो, मेरो नाम चाहिँ।
विष्णु हमाल स्टन्टको काम गर्नुहुन्थ्यो। त्यसै गरी अरू तमाम मिडियाकर्मी साथीहरू, हाम्रो जो स्टाफ अरू साथीहरू यो जोरपाटीवासी हुनुहुन्छ। म पनि यहीँ बस्छु। अब अलिकति के हुन्छ भने समाजमा बसिसकेपछि भोलि म यो क्षेत्रबाट चुनाव उठेँ भने लौ न भनेर भोट माग्न यतै आउनुपर्ने हुन्छ होइन। अब कस्तो कुरा गर्दा त्यसकारण सोसियलाइजेसनको एउटा प्रक्रिया पनि हो। र म तपाईँलाई जन्मदिनको मुरी मुरी शुभकामना दिँदै दुईटा शब्द राखिसकेपछि हामी केक काट्छौँ। जस्तो हामीले केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले देशको नक्सा अङ्कित केक काट्नु भनेर तहल्का मचियो यहाँ। साथीहरू, केक भनेको त्यो चिज हो जहाँ तपाईँले सबैभन्दा प्रिय वस्तुको तस्बिर राखेर केक काटिन्छ। भ्लादिमिर पुटिनले रुसमा रसियन फेडरेसनको नक्सा राखेर काटेका छन्। टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानले पनि त्यसै गर्छन्। हामी कहाँ चाहिँ लेभल अफ थिङ्किङ अलिकति कमजोर भएको हुनाले हामी त्यसरी सोच्दैनौँ। र यो यद्यपि फेरि यहाँ चाहिँ देशको नक्सा छैन है, फेरि उहाँको तस्बिर पनि छैन, ह्याप्पी बर्थडे लेखिएको छ। र यो एउटा सुन्दर नगरीको सुन्दर रेस्टुरेन्टमा आएर हामीले जन्मदिन मनाइरहँदा हामीले एकछिनपछि यहाँ एउटा उत्सव जस्तो पनि गर्नेछौँ। र मलाई जहाँसम्म लाग्छ प्रत्येक वर्ष केक काटिरहँदा, मैन जलाइरहँदा मान्छेले आफ्नो आयु घटाइरहेको हुन्छ, तर पनि ऊ खुसी हुन्छ, किनभने यो पृथ्वी भनेको एउटा भिसा पासपोर्ट सहित आएको मान्छे जस्तै हो। पृथ्वीमा आएको प्राणीहरू निश्चित अवधिपछि यो ग्रहलाई अलविदा गर्नुपर्छ। त्यसैले भिक्टर ह्युगो भन्छन्, अहङ्कार र घमण्डले मान्छेको आयु र उसको सफलतालाई घटाउँछ। त्यसकारण हामी दम्ब नराखिकन आफ्नो बारेमा सबैले एकअर्कालाई होस्टेमा हैँसे गरेर केही पर्यो भने नामै एवान छ, एवानले एवान काम त गर्छ गर्छ, गरिब गुरुवालाई सेवा गर्छ, अरू काम पनि गर्छ। मैले यही आशा लिएको छु। यहाँले आफ्नो कुरा प्लिज केही राखिदिनु होला, आफ्नो परिचय सहित।
परिचय
मेरो सुजित श्रेष्ठ। यहाँ अब मेरो बर्थडेमा हाम्रो पुन्य सर, शिवहरि सर, हाम्रो एवान क्याफेकै सञ्चालक सर आउनुभयो अनि हाम्रो युट्युबर साथीहरू आउनुभयो, मलाई धेरै खुसी लागेको छ। यही हो।
तपाईँ यसभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म रेस्टुरेन्टमै हो।
रेस्टुरेन्टमै। ल, तपाईँलाई फलोस् फुलोस्, अब भविष्यमा विनोद चौधरीसम्म त्योसम्मको टार्गेट राख्नुहोस् होइन, त्यतिसम्म अगाडि बढ्नुहोस्, हामी यो चाहन्छौँ। ल, अब सेलिब्रेट गरौँ कि
अब हामी यो क्यान्डल चाहिँ हाम्रो बर्थडे बोयले त्यसलाई जलाउनुहुन्छ, जलाउनु पऱ्यो नि।
ताली बजाएर
हामी ह्याप्पी बर्थडे
यो पहिलो केकको टुक्रा खाने अधिकार चाहिँ कसले राख्छ?
यो चाहिँ तपाईँले नै हो।
मैले फेरि आफैले आफूलाई पहिलो केकको टुक्रा खान पहिला राखेको चाहिँ होइन नि त्यो।
चर्चित व्यक्तित्व तपाईँ हुनुहुन्छ यहाँ आजको यो हलभित्रमा। त्यसै कारण होइन, पहिलो केक खाने व्यक्ति चाहिँ तपाईँलाई नै हामीले मनोनयन गरेको।
तपाईँ पनि चर्चितै हुनुहुन्छ हजुर ल, धन्यवाद।
पहिला केक खाने पनि तपाईँ, सबभन्दा बढी दक्षिणा दिने पनि तपाईँ।
अब भएभरको दक्षिणा सोरियो भने लिने जिम्मेवारी तपाईँको।
जस्तै पुण्यजी हिजो कालिकाजीको गायिकाजीको बर्थडे मनाउन पुग्नुभयो होइन?
हजुर।
आफ्टर then आज हाम्रो व्यवसायी हाम्रो सुजितजीको बर्थडेमा आइपुग्नु भएको छ। यसै गरी तपाईँको अब याचिती छोडेर बर्थडे मनाउँदै हिँड्दैमा तपाईँको दिनचर्या पनि हो क्या?
अरे भाइ, ह्याप्पी बर्थडे टु you भनेर कसैको जन्मदिन सेलिब्रेट गर्नु एउटा परम सौभाग्य हो। त्यसकारण राजनीति आफ्नो ठाउँमा हुन्छ। सुनिहाल्नुभयो, चुनाव लड्ने लक्ष्य नै लिएको छ पुन्य गौतमले। के धन्दा मान्नुहुन्छ? बरु भोट हाल्न चाहिँ भोटर लिस्टमा आफ्नो नाम छ कि छैन एकचोटि अपडेट गर्नुहोस्।
पुण्यजीलाई चाहिँ उहाँले केक खुवाइदिनु।
ल, thank you.
अर्को प्लेटमा पनि जुठो परेको छ, दुइटै
प्लेट प्लेट दिनु है।
हुन्छ, हुन्छ,
पुन्य सर अलिक मोटाउनु भएको हो यो।
टिका लाएर दक्षिणा दिएको हेर्ने रहर थियो हाम्रो दर्शकलाई।
अलिकति मोटाएको हुन सक्छु है, साथीहरूको माया प्रेम स्नेह।
अनि यस्ता क्रियाकलाप हिँडिरहँदा थप मोटाउने आशंका अथवा आशा के?
त्यो गम्भीर आशंका चाहिँ त्यहाँ खण्डन हुन्छ। बिहान बिहान मर्निङ वाक गरेर पेट घटाउँछु।
अस्ति तेलङ्गामा पनि एकजना गायिकाको केक खानुभयो होइन, केक काटियो भनौँ न।
अब यो
अब हिजो एउटा, आज एउटा, भोलि पनि होला एउटा।
अब यस्तो
एउटा होइन, दुईटा दुईटा हो।
दुईटा हो,
अब अझ तिन चारवटा पनि हुन सक्छ, सबै कुरो क्यामेराले
अबको यसपछिको सेड्युल के छ? बर्थडे नै हो क्या?
यसपछिको सेड्युल तपाईँलाई बताउँदिनँ, किनभने तपाईँहरू मसँग स्वार र वार हिँड्नुहुन्छ, त्यसकारण म लुप्त यहाँबाट हिँड्ने। यसपछिको सेड्युल हिँड्ने।
सबैलाई
बिहान पनि एउटै कुरो, बेलुका पनि एउटै कुरो हुन्छ होइन त?
उहाँलाई चाहिँ अब अपहरण गरेर लाने हो।
अब बर्थडे बोयबाट हामी सुन्न चाहन्छौँ, पुन्य गौतमजीलाई यो बर्थडे स्पेसलमा बोलाउनुको विशेष कारण अनि उहाँ कस्तो लाग्छ अलिकति केही त भन्नै पर्यो।
म पुन्य सरको फ्यान, त्यही भएर मैले आज शिव सरलाई भनेर एकदमै उहाँलाई बोलाउन लगाएको। मैले
के कारणले चाहिँ तपाईँ पुन्य सरको त्यति धेरै ठुलो फ्यान हुनुभयो?
उहाँले भन्नुभएको कुराहरू मलाई अलिक राम्रो लाग्छ।
गाली पनि गर्नुहुन्छ नि कतिले,
उहाँ एकदम रमाइलो हुनुहुन्छ।
भन्ने हो क्या?
भाइले आफ्नो विज्ञापन आफै गर्नुभयो।
खास के हो?
होइन, तर अब पुन्य सर चाहिँ आफैमा एउटा बौद्धिक व्यक्तित्व हुँदाहुँदै पनि यदा कदा काहीँ काहीँ चाहिँ उहाँको चाहिँ विभिन्न किसिमका टिका टिप्पणीहरूमा चिप्लिँदाखेरि चाहिँ त्यसले अलिकति हामी जस्तो मान्छेलाई चाहिँ अलिकति त्यसले चाहिँ असर चाहिँ पार्छ। यो कुरामा चाहिँ पुन्य सरले विशेष ध्यान दिनुपर्ने हुन्छ।
ठिक छ,
किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ अनावश्यक रूपमा हुने के भन्छ त्यो टिका टिप्पणीहरूले होइन, अब तपाईँ चाहिँ एउटा राष्ट्रलाई योगदान दिनुपर्ने व्यक्तित्व एउटा व्यक्ति विशेषमा गएर चाहिँ जोडिएर चाहिँ अल्झिँदाखेरि चाहिँ ती कुराहरूले चाहिँ तपाईँको आउने भावी अब के भन्छ योजनाहरूमा या चाहिँ अब आउने भविष्यहरूमा पनि त्यसले चाहिँ तगार हाल्न सक्छ।
हजुर,
त्यस कारण तपाईँ अलिकति सचेत भएर चाहिँ हेर्नुपर्छ पुन्य सर। यो चाहिँ मेरो पर्सनल व्यक्तिगत कुरा हो।
एकदम धन्यवाद छ।
एकदम सही कुरा उठाउनु भयो। जस्तो पुन्य सरको म पनि धेरै चिज मैले धेरै भिडियोहरू हेरेर आउँछु। अहिले कुरा उहाँले संजोगले भनिसक्नुभयो, राष्ट्रिय राजनीति गर्छु होइन। अब उहाँले आफ्नो जीवन चाहिँ नि सामाजिक भनेर सुम्पिसकेका मान्छेले कतिपय कुराहरू कतिपय वर्डहरू चाहिँ अलिकति कता कता यता कता चिप्लिँदाखेरि अनि सामाजिक सञ्जालमा टिका टिप्पणी भएको देखिन्छ।
हो,
अब त्यो चिजलाई चाहिँ अब म चाहिँ यो खालको मान्छे हो भनेर आफूले स्थापित गर्न खोजिरहँदा त्यो चिजलाई पनि हेक्का चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ।
कसैले हो हेक्का राख्नुपर्छ।
त्यो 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 कुरा चाहिँ
यो डोनाल्ड ट्रम्प र मेरो उस्तै कमजोरी रहेछ, म सम्झिन्छु।
आफूले आफैलाई डोनाल्ड ट्रम्पसँग तुलना गर्नुभयो तपाईँ?
70को दशक डोनाल्ड ट्रम्प त कमसेकम राजनीतिमा हुनुहुन्न थियो, बिजनेस टाइकुन हुनुहुन्थ्यो, राजनीतिमा हनुमान जम्प लगाएर अमेरिकाको राष्ट्रपति हुनुभयो। म त फ्रम the very beginning 2045 सालमा अनुराग सभामा सङ्गठित भएर 48 सालको पार्टी सदस्य, पहिलो लटको जनयुद्धको लडाकु हुँ, योद्धा हुँ। त्यस कारणले गर्दाखेरि मेरो त पुरा फुल राइट रहन्छ। तपाईँहरूसँग पो म सामाजिक कर्मीको रूपमा मानवीय हिसाबले सेवा गरिरहेको देख्नुहुन्छ। मेरो मूल कर्म भनेको त मेरो एकाडेमिक हिसाबले पोलिटिकल साइन्सको PhD scholar होला, तर मेरो वान एन्ड ओन्ली डेस्टिनेसन भनेको पोलिटिक्स नै हो। त्यसो त म परम सौभाग्यशाली पनि यस मानेमा छु कि एकजना मन्त्रीज्यूसँग म हिँडेँ, उहाँले ठट्टा गर्नुभयो। यहाँ यो ठाउँमा पूर्व मन्त्री हुनुहुन्थ्यो, 20 जना आए भने 10 जनाले पनि मलाई चिन्दैनन्, तर तपाईँलाई चाहिँ 15 जनाभन्दा बढीले चिन्छन्, यो तपाईँले आर्जन गरेको पुँजी हो भन्नुभयो। र मेरो भनाइ के भने व्यक्तिगत करिश्माको लागि, करिश्मा भने करिश्मा मानन्धर होइन, फेरि व्यक्तिगत करिश्मेटिक एउटा छवि बनाउनको लागि अथवा प्रसिद्धिको लागि पुन्य गौतम हिँडेको छैन। र टिक्का र टिप्पणी यो दुईटा बेग्ला बेग्लै कुरा हो। टिक्का भनेको तपाईँले त्यसमा आफ्नो प्रतिक्रिया राख्ने हो, टिप्पणी भनेको चाहिँ अलिक नेगेटिभ सेन्समा जान्छ। टिक्का गर्नेलाई धन्यवाद, टिप्पणी गर्नेसँग गुनासो छ मेरो कि एकचोटि राम्रोसँग बुझ्नु होला।
होइन, तर पनि के अरे पुन्य सरलाई मैले रोकेँ। जस्तो तपाईँको केसमा चाहिँ कहिलेकाहीँ हामी हेर्छौँ तपाईँको युट्युब, हामी तपाईँको फलोवर्स भएको हिसाबले आज धेरैजना साथीहरू हुनुभएको कारणले धेरैजनाले मलाई के भन्नुहुन्छ भने तपाईँले पुन्य सरलाई भेट्नु भने एक दुईवटा प्रश्नलाई चाहिँ सोधिदिनुहोस् न भनेर मलाई पनि भन्नुहुन्छ होइन।
हजुर हजुर,
उहाँको गुनासो अनि कहिलेकाहीँ पुन्य सरलाई चाहिँ केही व्यक्तिहरूले चाहिँ डन टाइपको व्यक्तिहरूलाई आएर चाहिँ हातपात गरेको देखिन्छ, कहिलेकाहीँ एक किसिमको उहाँलाई बन्दी बनाएको देखिन्छ, कहिलेकाहीँ उहाँलाई चाहिँ भुइँमा चाहिँ लथार पथार गरेर चाहिँ अब चाहिँ घिसार्दै लगेको देखिन्छ होइन। कहिलेकाहीँ उहाँ चाहिँ हेमाको काण्डमा चाहिँ मुसिनुहुन्छ, कहिलेकाहीँ कसो काण्डमा मुसिन्छ, के हो खास यो कुरा चाहिँ। फेरि उहाँ हरेकचोटिको इन्टरभ्यूमा चाहिँ होइन म चाहिँ के अरे PhD holder scholarship भनेर भन्नुहुन्छ, कतै उहाँले चाहिँ PhD होल्डरको बदनामै गरे पो हो कि भन्ने टाइपको प्रश्न आएको छ, यसलाई के भन्नुहुन्छ?
ल आज चाहिँ खत्रै गयो।
होइन, अब यो पब्लिक टिप्पणी हो, पब्लिक टिप्पणीलाई म शिर निहुराएर स्वागत गर्छु।
गयो गयो।
पहिलो कुरा के भने ती तमाम जो अलिकति डन आए डन शैलीमा गटटटट बाइक लिएर आउँथे, के गर्थे, ती सबै अहिले बुद्धको अगाडि अङ्गुलीमाल जस्तो भने जस्तो मेरा साथीभाइ शिष्य भइसक्यो।
हो,
त्यो कुरो उहिलेको कुरो खुइलो भइसक्यो होइन, त्यो कुरा हिसाब किताब बराबर भयो, प्लस माइनस।
ए शिष्य पनि के हो?
जहाँसम्म मलाई लाग्छ कुनै पनि व्यक्ति, एउटा बिरबल अकबरको कहानीमा एउटा राम्रो किस्सा छ क्या। अकबरलाई के लागेछ भने प्रजाहरूलाई सन्तुष्ट बनाउन उत्कृष्ट एउटा भोजन गराउँछु भन्ने उनलाई लाग्यो। अनि त्यो बेलामा ऱ्याम्पल एकदम पब्लिक सेन्टिमेन्ट लिनको लागि ऱ्यान्डम स्याम्पलिङ भन्छ नि, त्यो टाइपले आफ्ना CID जासुसहरू छोडे उनले। सबै सन्तुष्ट भएछन्, दुईजना लोग्ने स्वास्नी चाहिँ बातचित गर्दै रहेछन् क्या। तेरिका यति राम्रो यति धनी यो सम्राटले मासु खुवाउँदा कबाबमा हड्डी नै छैन, हड्डी बिनाको कबाब पनि काहीँ कबाब हुन्छ, खोइ हड्डी भन्दो रहेछ क्या। भनेपछि सबैको चित्त बुझाउन सकिँदैन, कबाबमा हड्डी खोज्ने पनि हुन्छन्। त्यसैले होइन, यो रियल कुरो। त्यसैले म के भन्छु भने मन चङ्गा त कचौरामा गङ्गा।
तपाईँले जति पनि नाम लिनुभयो ती सबैलाई मैले सेवा उपकार नै गरेको, कसले के भने भन्ने कुरामा नजाउँ, कमजोरी हामी सबैमा हुन्छ।
अब पुन्य सर, तपाईँले अब हामी जाँदा अहिले हामी एवन क्याफेमा छौँ, तपाईँले अघि यहाँ हाम्रो सामान्य जलपान पनि हामीले गऱ्यौँ।
हजुर
तपाईँ त्यो जलपान गर्दै गर्दा एवन क्याफेको त्यो जुन हामीले भोजन गऱ्यौँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, निकै स्वादिष्ट छ, निकै स्वादिष्ट, मिठो छ, राम्रो परिकार बनाउनु भएको छ। ए वानले आफ्नो नाम अनुसार आफूलाई ए वान बनाउने सम्भावना देखायो। नेपालकै उत्कृष्ट छ भनौँला मैले, त्यो अतिरञ्जित कुरा हुन्छ होइन। भोलि अर्को रेस्टुरेन्टमा पनि गएर खानु पर्ला केही न केही होइन, भोलि अर्को भिडियो पनि आउला। त्यसकारण मैले एकदम फ्रेङ्कली स्पिकिङ एक हिसाबले भन्दा उत्कृष्ट स्वाद पस्किनु भएको छ। सर्वोत्कृष्ट चाहिँ छ कि छैन 6 महिनापछि भनौँला।
ठिक छ। अनि अब जाँदा जाँदै अब तपाईँलाई चाहिँ धेरैजना युवा साथीहरू, तपाईँ पनि एउटा युवा हुनुहुन्छ, देशको चाहिँ एउटा के भन्छ पृष्ठभूमिमा तपाईँले लिड गर्ने सम्भावना पनि देखिएको छ।
हजुर हजुर हजुर।
तर तपाईँलाई विश्वास गरेर बस्ने ती तमाम युवाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अब यो राष्ट्रको लागि चाहिँ?
अब यस्तो हो, शिवराजजी स्वयं महानायक राजेश हमालज्यूसँग अन्तरङ्ग सम्बन्ध भएको भाइको नाता कायम गरेको व्यक्ति हुनुहुन्छ र चाहे महानायक राजेश हमालज्यू होस्, चाहे हामी हौँ, चाहे तपाईँ, हामी सबैले के सोचेका छौँ भने झ्याप्प झ्याप्प बत्ती गएपछि नभए त्यहाँभित्रका चाणक्य बुद्धिका अत्यन्तै चतुर विद्युत कर्मचारी जो कुलमानजीको फ्यान फलोवर छन् उनीहरूले स्विच अफ गरिदिएर लाइन गएको हो, कुलमानजीको आवश्यकता बोध गराउन के हो? अब लोड सेडिङ गराउन त कुनै 12 हातको टाँगाले पनि सक्दैन, कुनै इन्द्रको बाउ चन्द्रको तागत छैन। तर पनि हामीले के भने राजाराम पौडेलज्यू कहाँ गएर, सन्तोष पन्तजी कहाँ गएर होस्, मदन कृष्णज्यूसँग भेटेर, कलाकार राष्ट्रका गहना हुन्। तपाईँ पनि एउटा कलाकारिता सेक्टरको मान्छे हुनुहुन्छ, उहाँ व्यवसायी हुनुहुन्छ, कुनै न कुनै रूपमा राजनीति कलाकारिताबाट उहाँ पनि मुक्त हुनुहुन्न। त्यसकारण कुलमान घिसिङज्यूको आवश्यकता बोध। अब म तपाईँलाई प्रश्न सोध्छु, तपाईँहरूले कति गर्नुभएको छ?
अब यसो छ, कुलमान घिसिङको मात्र नभएर म त अझ के भन्छु, यो प्रश्न मलाई भन्नुहुन्छ भने कुलमान घिसिङ जस्तो व्यक्ति विद्युतको अब चिफ होइन, उहाँ त अब त अख्तियारमा जानुपर्छ भन्ने मलाई लाग्छ। किनकि उहाँले विद्युतमा जति गर्नुभयो, अब उहाँले गरेको कामलाई चाहिँ अझ कम गर्ने अर्को हाकिमको बसमा नहुन सक्छ। त्यस कारणले कुलमानजी जस्तो व्यक्ति चाहिँ मलाई लाग्छ विद्युत प्राधिकरणमा भन्दा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगेर उहाँलाई अख्तियार प्रमुख बनाएर राखियो भने चाहिँ यो देशले ठुलो कायापलट फेर्छ भन्ने चाहिँ मलाई लाग्छ। पुन्य सर,
ठिक छ, अख्तियार, राजदूत वा मन्त्री, सांसद पनि उहाँले डिजर्भ गर्नुहुन्छ।
राजनीति भन्दा पनि होइन, अख्तियार चाहिँ अहिले मेन भनेको चाहिँ नेपालमा धेरै जसो अहिले एकदमै पछाडि परेको चाहिँ अख्तियारको कारणले पनि हो, किनकि
हजुर
पुण्यजी
अब चाहिँ करप्सन बढी भएको कारणले।
हजुर
अलिकति कुरा काटेँ, एउटा फोन आयो, मैले साइलेन्सै फोन उठाएँ।
हजुर हजुर, के हो?
मेडिकल कलेजमा एकजना बिरामी हुनुहुन्छ अरे, तपाईँको उपस्थिति त्यहाँ चाहियो अरे, यो ठाउँबाट अब बिदा हुने कि के हो त खास यो अलिकति बताइदिनु।
हजुर, त्यसो भए म लागेँ त।
हुन्छ, हस् त, यहाँ आइदिनु भयो, यहाँलाई सबैलाई
हस्, धन्यवाद। ल अब किनभने यो सामाजिक काम भनेको यति महत्त्वपूर्ण हुन्छ कि मैले बिरामी रोगीको लागि यो फोन यदि यो केक काट्नु अगाडि आइदिन्थ्यो भने पनि म सोच्न बाध्य हुन्थेँ कि त्यहाँ जानुपर्ने हो कि भनेर।
हो
पहिलो मेरो प्रायोरिटी, पुन्य गौतमको प्रायोरिटी भनेको पहिला सामाजिक काम, मानव सेवा, राजनीति त छँदैछ, त्यसपछि साथीभाइ त हामी छँदैछौँ नि, जिउ रहे
सामाजिक काम हो, हुन्छ हुन्छ, हस् हस्।
अब यो त्यहाँ खाली हात जाने कि उपचार खर्च पनि लिएर जाने भन्ने प्रश्न आउँछ नि त।
हुन्छ। उपचार खर्च जो गरौँला, तपाईँको खल्ती पनि टकटकाउनुहोस् अनि बन्दोबस्त गरौँला है त।
फेरि।